राजावादी नेताहरूले आन्दोलन नछाडेसम्म पीएसओ अर्थात् अंगरक्षक नपाउने भएका छन्। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित आन्दोलन थालेपछि सरकारले राजावादी नेताहरूको सुरक्षाका लागि खटाइएका सुरक्षाकर्मी फिर्ता गरेको थियो। बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था सुशासन समितिको बैठकमा राप्रपा नेता बुद्धिमान तामाङले अंगरक्षक फिर्ता बोलाउनु पर्नाको कारणबारे गृहमन्त्री रमेश लेखकलाई सोधेका थिए। त्यसपछि मन्त्री रमेश लेखकले राजावादीहरूको आन्दोलन रोकिए नेताहरूको अंगरक्षक पुनः खटाइने बताए। केही दिन अघि राप्रपा नेताहरू ध्रुवबहादुर प्रधान, दीपक सिंह र ज्ञानबहादुर शाहीका अंगरक्षक फिर्ता भएको सो पार्टीकै नेताहरूले बताएका थिए। त्यतिबेला प्रहरी प्रधान कार्यालयका अधिकृतहरूले राजावादीहरूको आन्दोलनको ब्रिफिङका लागि पीएसओलाई बोलाइएको बताएका थिए। तर अहिलेसम्म पीएसओ राप्रपाका नेताहरूमा पुनः खटिएका छैनन्। गृहमन्त्री लेखकले आन्दोलनमा सुरक्षा दिनुपर्ने भएकाले व्यक्तिगत सुरक्षार्थ खटिएका सुरक्षाकर्मीहरूलाई फिर्ता बोलाउनु परेको बताए। उनले गणतन्त्र, सङ्घीयता र लोकतन्त्रबाट पछि फर्किन नसकिने भन्दै संविधानका आधारभूत व्यवस्था उल्ट्याउने र संविधान नै फाल्ने काममा कोही पनि नलाग्न चेतावनी पनि दिएका छन्।